हेलो नमस्कार एभ्रिबडी। आज हामी चाहिँ नेपाल राष्ट्र बैंकको भ्याकेन्सी आएको छ यो जुन तपाईहरुले देख्न सक्नुहुन्छ, यो अफिसियल भ्याकेन्सी हो। 2080 साल 9 महिना 6 गतेदेखि तपाईहरुले अब फारम बुझाउन सक्नुहुनेछ पौष 6 गते। ओके, पौष 6 गतेदेखि तपाईहरुले चाहिँ यो नेपाल राष्ट्र बैंकले चाहिँ अब तपाईहरुले अनलाइन माध्यमबाट चाहिँ आफ्नो फारम बुझाउन सक्नुहुनेछ, त्यसपछि अब यो नेपाल राष्ट्र बैंकले चाहिँ विभिन्न तपाईहरुको विवरणहरू तोकिएको विवरण अनुसार दरखास्तहरू तपाईहरुले उल्लेखित गरी अनि त्यसैगरी साथै नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता +2 हो कि के हो त्यसको प्रमाणपत्र, ओके, जसमा ट्रान्सक्रिप्ट दिनु पर्यो एक, चारित्रिक प्रमाणपत्र भने क्यारेक्टर सर्टिफिकेट दिनु पर्यो। नेपाल बाहेक अन्य मुलुक भनेको जस्तै इन्डिया या अरू देशबाट अब पढेको हो भने त्यसको लागि त्यो शैक्षिक योग्यता निकायका के अरे निकालेका व्यक्तिहरूले चाहिँ अब सम्बन्धित निकाय संस्थाबाट समकक्ष निर्धारण समकक्षता निर्धारण भनेको चाहिँ यो इक्विभ्यालेन्ट डिग्री गर्नुपर्ने हुन्छ कि यहाँ। जस्तै अब इन्डिया या अरू देश जापान या अस्ट्रेलिया अमेरिका जुन देशबाट पनि नेपालभन्दा बाहिरका देशबाट तपाईहरुले चाहिँ ब्याचलर गर्यो, +2 गर्यो, त्यस्तो छ भने अब +2 को केसमा चाहिँ समकक्षता लिने इक्विभ्यालेन्ट डिग्री लिने भनेको यो हाम्रो तपाईहरुको यो परीक्षा नियन्त्रण कार्यालय त टियुको भयो। जस्तै अब यो टियुको लागि त्रिभुवन युनिभर्सिटीबाट, अब ब्याचलरहरूको लागि त्रिभुवन युनिभर्सिटी यहाँहरू मेनली यहाँबाट इक्विभ्यालेन्ट लिनु पर्यो युनिभर्सिटीहरूबाट अरू देशमा ब्याचलर गरे भने। अनि मास्टर्सको पनि त्यही होला, त्यही हो। त्यसपछि +2 को लागि चाहिँ हाम्रो यो एनइबीबाट नेसनल इक्जामिनेसन बोर्ड छ नि यो 12को, त्यहाँबाट लिने। अब तोकिएका अन्य कागजातहरू है, जस्तै प्रमाणपत्र, त्यसै गरी हालसालै खिचेको पासपोर्ट साइजको फोटो, अनि त्यसै गरी फोटोको विद्युतीय प्रति सङ्कलन गरी स्क्यान गर्नुपर्ने रहेछ है। ओके, एट्याच, त्यहीसँग एट्याच गरेर त्यसै गरी त्यसपछि दस्तुर भनेको फी तिरेर 2080 साल 9 महिना 26 गतेसम्म। ओके, यो डेट चाहिँ एकदमै ध्यानपूर्वक सुन्नुहोला। 2080 साल 9 महिना 6 गतेदेखि फारम बुझाउन सक्नुहुन्छ तपाईहरुले पौष 6 गतेदेखि। ओके, त्यसपछि तपाईहरुले 2000 अब हाम्रो 80 साल 9 महिना 26 गते, 26 गते, 6 गतेदेखि 26 गते, 20 दिनको जति अब म्याद छ हेर्नु होला तपाईहरुले। अब ओके, करिब करिब 20 दिनको। अनि अब 26 गतेभन्दा पछाडि छ भने तपाईहरुले दोब्बर दस्तुर डबल दिनुपर्ने हुन्छ फी। 80 साल 10 महिना 4 गते माघ 4 गतेसम्म चाहिँ तपाईहरुले अब विद्युतीय इलेक्ट्रोनिक मार्फत अब छुट्यो भने केही भयो भने यसरी पनि तिर्न सक्नुहुन्छ। त्यसै गरी 2080 साल 9 महिना 26 भन्दा अगाडि जारी भएका शैक्षिक योग्यताको प्रमाणपत्र हो। ओके, समकक्षता आवश्यक परेमा वा सो समेत मात्र आवेदन गर्न अब यो गाह्रो हुनेछ भनेर भन्छ, गाह्रो हुनेछ भनेर भन्छ, गाह्रो हुनेछ, त्यसपछि गाह्रो हुनेछ, ग्राह्य हुनेछ, ग्राह्य हुनेछ। ओके, ग्राह्य हुनेछ। यो राम्रोसँग क्लियर होइन, ओ ग्राह्य हुनेछ भनेर लेखेको। अब टाइपिङ गर्दाखेरि यस्तो के रह्यो। ओके, त्यसपछि अब हेर्न सक्नुहुन्छ। त्यसपछि म्यादभित्र दाखिला नभएको र रिक्त नपुगी आएको दरखास्त उप कुनै पनि किसिमको कारबाही हुने छैन। त्यसपछि झुटा विवरणहरू लेखेर गई तपाईहरुको इलेक्ट्रोनिक मोडबाट तपाईहरुले चाहिँ अब एप्लिकेसन सबमिट गर्यो भने चाहिँ अब त्यसको लागि आफैले you should have liable there भनेको यो रहेको छ। त्यसपछि अब विज्ञापन नम्बर रहेको छ, हेर्नु होला 11/2080। यो चाहिँ सहायक निर्देशकको लागि पद हो। यसमा अधिकृत तृतीय श्रेणीको हो। अनि सेवा प्रशासनमा सङ्ख्या 1 जना, खुला 1 जना, अनि अरू कुनै पनि छैन। त्यसपछि सहायक निर्देशक भन्छ, सहायक निर्देशक अधिकृत तृतीय छ, यो प्रशासनमा छ, यो पनि एकजना एकजना, यो चाहिँ 12/2080। त्यसपछि सहायक निर्देशक 13/2080मा चाहिँ तपाईहरुको को आएको छ भन्दाखेरि तृतीय अधिकृत तृतीय छ, यो पनि प्रशासन। यसमा सङ्ख्या पद कति छ तपाईहरुलाई 17, खुलामा 9, महिलामा 2, आदिवासीमा 2, अनि आदिवासी जनजाति आज भनेको, अनि यो मधेसीमा 1, अनि दलितमा 1, अपाङ्गमा 1, पिछडे या क्षेत्रमा 1। त्यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ 14/2080 भनेको यो विज्ञापन नम्बरमा रहेको छ। सहायक निर्देशकमा चाहिँ लेखा या लेखा परीक्षण भनेर भन्छ, अधिकृत तृतीय अडिटिङ गर्ने, अब एकाउन्टिङ सम्बन्धी भनेको प्रशासनमा सङ्ख्या हेर्नु होला 5 जना मागेछ है पद सङ्ख्या। त्यसमा खुला 2 जना रहेको छ, महिला 1 जना, अनि आदिवासी 1, मधेसी 1, 3 2 5 जना। ओके, त्यसपछि अब 15 आयो तपाईहरुको 2080 को सहायक निर्देशकका लागि वाणिज्य कानुन भन्छ, यो रहेको छ तपाईहरुको वाणिज्य कानुन कमर्सियल लको लागि हो यो। त्यसमा अधिकृत तृतीयमा चाहिँ प्रशासन भित्र 2 सोधेको छ, एउटा 2 कस कसको, एउटा मधेसी एउटा खुला। अब त्यसपछि तपाईहरुले चाहिँ 17 विज्ञापन नम्बर 2080मा चाहिँ सहायक निर्देशक जसमा सूचना प्रविधिबाट अधिकृत तृतीय, यो चाहिँ प्राविधिकमा आयो है। ओके, प्राविधिकमा आयो, 6 जना मागेको छ, अनि खुलामा चाहिँ 3 जना, महिला 1 जना, आदिवासी महिला 1 जना, आदिवासी केही पनि छैन, मधेसी 1 जना, दलित 1 जना। यो चाहिँ हाम्रो सूचना प्रविधिबाट सहायक निर्देशकको लागि सोध्यो। त्यसपछि 17/2080मा चाहिँ सहायकको लागि सहायक तृतीय स्थानमा चाहिँ हाम्रो प्रशासनमा 20 जना मागेको छ, खुलामा 11 जना, महिला 4, खुला 11, महिला 4, 2 जना आदिवासी, 2 जना मधेसी, 1 जना दलित। त्यसपछि 18/2080मा चाहिँ सहायक यो कानुन ल रिलेटेडमा छ, सहायक तृतीय, सहायक द्वितीय है प्रशासन 4 जना मागेको छ। त्यसपछि 2 जना खुला छ है, 2 जना खुला छ, 1 जना आदिवासी जनजाति छ, अनि 1 जना मधेसी छ, अरू कोही पनि छैन। त्यसपछि 19/2080 यो विज्ञापनमा चाहिँ सहायक, ओके, सहायक सूचना प्रविधिबाट सहायक द्वितीय प्रविधि 11 जना छ। त्यसमा हेर्नुहोला 6 जना खुला रहेको छ, त्यसै गरी 2 जना महिला रहेको छ, 1 जना आदिवासी जनजाति रहेको छ, 1 जना मधेसी रहेको छ, अनि 1 जना यो अपाङ्ग रहेको छ। अब हेरौँ एक नम्बरमा चाहिँ, एक नम्बरमा यो रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको क्वालिफिकेसन के के चाहिन्छ त, यानि कि अब यसमा इलिजिबिलिटी क्राइटेरिया भन्छ। विज्ञापन नम्बर यो रहेको छ 11/2080 सहायक निर्देशकको लागि है। सहायक निर्देशकको लागि स्वदेशी विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर तहमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेको हुनुपर्ने। यो चाहिँ इकोनोमिक्स, ओके, अर्थशास्त्र भनेको इकोनोमिक्समा मास्टर्स गरेको, स्वदेशी विश्वविद्यालय भनेको नेपालबाटै। अनि त्यसपछि हेर्नु होला, अब यो चाहिँ राम्रो कुरा लाग्यो के विदेशी अब विश्वविद्यालयभन्दा अब स्वदेशमै मास्टर्स गरेको, किनकि अब स्वदेशमा धेरै कानुनहरू धेरै कुराहरू हाम्रो यहीँको रिलेटेड पढ्नुपर्ने हुन्छ, त्यो भएर पनि यो राम्रो छ। त्यसपछि आफ्नो देशलाई प्रायोरिटी दियो। त्यसपछि विज्ञापन नम्बर 12/2080मा चाहिँ सहायक निर्देशकका लागि यो रहेको छ। यो विज्ञापन नम्बर सहायक निर्देशकका लागि तपाईँहरूले स्वदेशी विश्वविद्यालयबाटै व्यवस्थापन विषयमा भनेको म्यानेजमेन्टमा चाहिँ स्नातकोत्तर भनेको म्यानेजमेन्टमा अब मास्टर्स गरेर प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेको हुनुपर्ने। यो त उच्च स्थानलाई नै दिएको रहेछ। त्यसपछि विज्ञापन नम्बर 13/2080मा सहायक निर्देशकलाई चाहिँ अब मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने। हेर्नु होला, यो हाम्रो मान्यता प्राप्त विश्वविद्यालयबाट है, यो चाहिँ हेर्नु होला, स्वदेशी भने होइन, मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र इकोनोमिक्समा या व्यवस्थापन म्यानेजमेन्टमा या जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ, ओके, एमपिए के के भन्छ नि त, मास्टर इन पब्लिक एडमिनिस्ट्रेसन यस्तो हो। यो जनप्रशासन विषयमा चाहिँ मास्टर्स गरेको तह उत्तीर्ण गरेकोलाई यो रहेको छ। अनि विज्ञापन नम्बर तपाईँहरूको 14/2080। अब यो विज्ञापन नम्बर कहाँबाट भनेको छ भनेपछि लाग्छ भने यहाँ हेर्नु होला, यही विज्ञापन नम्बर यही पदको लागि भनेको हो के, त्यो भएर माथि सर्टकटमा यतिजनाको लागि भनेको हो। जस्तो अब विज्ञापन नम्बर 14/2080 सहायक निर्देशक लेखा परीक्षणको हेरौँ न, हेर्नु होला, विज्ञापन नम्बर 14/2080, विज्ञापन नम्बर 14/2080 लेखा परीक्षणको लागि जम्मा कतिजना छ तपाईँहरू सामु? पद सङ्ख्या 5वटा, दुईटा खुला, एउटा महिला, एउटा आदिवासी जनजाति, एउटा मधेसी। ओके, यो अब अधिकृत प्रशासनमा यो रह्यो हाम्रो। ओके, अनि अब हेरौँ त यसको लागि अब लेखा परीक्षण या लेखाको लागि मान्यता प्राप्त राष्ट्रिय या अन्तर्राष्ट्रिय चार्टर एकाउन्टेन्ट संस्थाबाट चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरे हुनुपर्ने। एकदमै बेस्ट दिएको छ यो। यो चाहिँ अब मान्यता प्राप्त राष्ट्रिय या अन्तर्राष्ट्रिय चार्टर एकाउन्टेन्ट, अब यो आइक्यान या अरू आइसिआई, यो अरू देशका चार्टर एकाउन्टेन्सी भनेको सिए, एसिसिए, सर्टिफाइड पब्लिक एकाउन्ट, सिपिएलाई पनि दिँदो रहेछ, इक्विभ्यालेन्ट डिग्री जस्तै त भयो त। अब एसिसिए गरे पनि हुने रहेछ, सिए गरे नि हुने रहेछ, सिपिए गरे नि हुने रहेछ, परीक्षा उत्तीर्ण गरे हुनुपर्ने। यसको लागि चाहिँ मेनली प्रायोरिटी सिएलाई, फर्स्टमा सिएलाई नै दिनुपर्ने हुन्थ्यो, अरूलाई दिए पनि ठिक छ, तर अब सिए गऱ्यो भने नेपालको हरेक कुराहरू सबै एनआरबी एक्टदेखि लिएर के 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 पढेको हुन्छ। अब जस्तै फर इक्जाम्पल है, एसिसिए, अब यो त म यतै सिए फिल्डको भएर चाहिँ भनिरहेको मैले, जस्तै अब एसिसिएलाई या सिपिए सर्टिफाइड पब्लिक एकाउन्टेन्ट यिनीहरूलाई चाहिँ अब प्रायोरिटी दिने हो भने यिनीहरूले चाहिँ अब यहाँ क्याप 1, क्याप 2, क्याप 3 हुन्छ सिएको charter account, cap 1, cap 2, cap 3मै कति धेरै कमर्सियल लहरू एनआरबी एक्टकै यही नेपाल राष्ट्र ब्याङ्ककै I think each and every student of cap 2 have a full content, यानि कि एक कुरा पनि नछोडिकन यहाँ सेक्सन, उपदफा, उपक्लजहरू सम्पूर्ण याद भइरहेको हुन्छ क्या। अब यहाँ एसिसिए अर्थात् सिपिए यिनीहरूले चाहिँ एउटा इक्विभ्यालेन्ट डिग्री देला, इक्विभ्यालेन्ट डिग्री यहाँको अब तिनवटा पेपर दिन्छ, त्यो पेपरमा त त्यति धेरै समेटिएको हुँदैन, सिलेबसहरू पनि पुरै तल, अब त्यो अनुसारले अब 3 वर्ष पढ्नु र अब एकैचोटि त्यो इक्जाम दिनुमा धेरै फरक हुन्छ, तर पनि फर्स्टमै सिए नै राखेको छ, प्रायोरिटी बेसिस हो भने ठिक छ, नत्र उसरी पनि ठिक छ। यो चाहिँ सिए, एसिसिए, सिपिए गरेको हुनु पर्यो भनेर भनेको छ। त्यसपछि अर्को रहेको छ हाम्रो विज्ञापन नम्बर 15/2080, त्यसमा चाहिँ सहायक निर्देशक वाणिज्य कानुनबाट यानि कि बिजनेस लबाट चाहिँ अब सहायक निर्देशकको रूपमा मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्ने, अर्थात् ओके, अर्थात् त्यसपछि तपाईँहरूले चाहिँ अर्थशास्त्र वा व्यवस्थापन या जनप्रशासन विषयमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरी कानुन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्ने। यो दुईटा कन्डिसन राखेको छ, हेर्नु होला। जस्तै मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेको एकमा रह्यो, कि त कानुनमै एमए, एमएलएल, एलएलएम भन्ने हुन्छ कि, एलएलएम भनेको अब लमा चाहिँ कानुन गरेको, स्नातकोत्तर गरेको, ओके, मास्टर्स गरेको लबाटै, वा अर्थात् अर्थशास्त्रमा मास्टर्स गरेको वा व्यवस्थापन म्यानेजमेन्टमा एमबिएस, एमबिए यस्तो गरेको, या त्यसपछि अब जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसन एमपिए गरेको, एमपिए नै भन्छ होला। अनि त्यसै गरी यस्ता विषयमा र जेमा पनि अब जनप्रशासनमा स्नातकोत्तर उत्तीर्ण गरी त्यसपछि गरी अब यिनीहरूको बेसमा कानुन विषयमा चाहिँ स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ भन्छ। कानुनमै स्नातकोत्तर गरेको छ, ठिक छ, होइन? अब अर्थशास्त्र या व्यवस्थापन जनप्रशासनमा मास्टर्स गरेको छ यिनतिरमा भने त्यसपछि यिनीहरूले चाहिँ फेरि स्नातक उत्तीर्ण गरेको हुनुपर्ने हो। स्नातक भनेको त्यो जस्तै एलएलबी हुन्छ नि त, त्यो एलएलबी भनेको लबाट ब्याचलर गरेको हुनुपर्यो। यो रहेको छ। धेरै जसो त यो मास्टर्समा अर्थशास्त्र पढ्नु, व्यवस्थापन, जनप्रशासन, यी तिनवटा पढ्नुपर्ने रहेछ कि खास धेरै ठुल्ठुलो जबको लागि। अब हेरौँ त्यसपछि विज्ञापन नम्बर 16/2080 सहायक निर्देशक सूचना प्रविधि आइटीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर, सूचना प्रविधि, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन विषयमा चाहिँ स्नातक या सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। यसको लागि चाहिँ हेर्नुहोला, कम्प्युटर, सूचना प्रविधि, IT, information technology, त्यसपछि computer, electronics, okay, electronics and communication, electronics and communication विषयमा, इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन भनेको यो इन्जिनियरिङ हुन्छ, यसमा चाहिँ स्नातक पढेको या सो सरह उत्तीर्ण गरेको हुनु पर्यो यो। त्यसपछि विज्ञापन नम्बर 17/2080 सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 +2 वा सो सरह उत्तीर्ण गरेको। ल यसलाई नै मैले डिटेलली हेर्छु, हेर्नु होला। विज्ञापन नम्बर 17/2080, 17/2080 हेरौँ त, 17/2080 यो यसको लागि I think I will use the next color, यसलाई रातै युज गरिदिउँ। ओके, अब यो चाहिँ तपाईँहरू 17/2080 वाला यो सहायकको लागि यही हो, धेरै 20वटा मात्र खुल्यो, यसरी थोरै हो, 20वटा, पद सङ्ख्या 20वटा रहेको छ एउटा प्रदेशमा राष्ट्रिय वाणिज्य ब्याङ्कको जति हुन त अब यो केन्द्रीय ब्याङ्कको हो, ठिक ठिकै जति चाहियो त्यति त अब त्यो अनुसारले एचआरएम डिपार्टमेन्टले निकालेको होला। अब हेरौँ 20 ठिक छ, जति दिए पनि जति चाहियो त्यति त निकाल्ने हो र। ल ठिक छ, यो सहायकमा चाहिँ सहायक द्वितीय है, सहायक द्वितीय भन्छ, सहायक द्वितीय, यसलाई प्रशासन भयो, एडमिनिस्ट्रेसनमा खोलेछ 20 जनाको, 20 जना मध्ये खुला चाहिँ कति 11 जना, यो हेर्नु होला खुला 11, यो भनेको +2 दिएका व्यक्तिहरूको लागि खुला 11, खुला चाहिँ 11 दिएको छ। त्यसपछि अनि महिला 4 जना, अनि आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, अनि दलित 1 जना भनेर चाहिँ जनरल्ली चाहिँ यो तपाईँहरूको 20 जनाको खोलेको छ प्रशासनमा। अब यसमै भर्नु होला +2 दिएका म्याक्सिमम साथीहरूले। अब हेरौँ सहायक, ओके, यो रह्यो एक, यसलाई अलि रातो लगाएँ, त्यसपछि रातोपछि अब अर्को कलर लगाउँ। अर्को कलरको लागि हेर्नुहोला यो ज नम्बरमा विज्ञापन नम्बर 18/2080 सहायक कानुनको लागि, यसमा चाहिँ कानुनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा 10 जोड, कानुनमा +2 गरेको है, कानुनमा +2 गरेको या जुनसुकै विषयमा 10+2 उत्तीर्ण गरी अरू विषयमा या है जुनसुकै विषयमा 10 +2 उत्तीर्ण गरी कानुन विषयमा न्यूनतम 2 शैक्षिक सत्र एकाडेमिक इयर भएको माथिल्लो तहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने भनेको। जस्तै है अब प्लस टूमै अरू यहाँ यो भन्न खोजेको के हो, जुनसुकै विषयमा 10+2 +2 उत्तीर्ण गरी कानुन विषयमा न्यूनतम 2 शैक्षिक सत्र, दुईटा एकाडेमिक इयर, ओके, 2 वर्ष हुन्छ नि त भएको माथिल्लो तहको भनेको 12 11 12 छ है, जस्तै 12को है माथिल्लो तहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने। यसमा चाहिँ कानुनको लागि कतिजना छ यो पनि हेरिदिउँ। 18 नम्बरमा चाहिँ 4 जना छ। अब हेरौँ 19 नम्बरमा, 19 नम्बरमा पनि हाम्रो 11 जना छ। सूचना प्रविधि IT रिलेटेडको यो पनि सहायक द्वितीयको लागि छ। अब हेरौँ 19, जस्तै 19मा चाहिँ विज्ञापन नम्बर 19/2080 सहायक सूचना प्रविधि आइटीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science, इन्जिनियरिङ, त्यसै गरी hardware engineering, electronic communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा वा सोसरह उत्तीर्ण गरेको डिप्लोमावालाहरूको लागि यो रहेको छ। अब समावेशिताको आधार भनेको समावेशी समूहमा फारम भर्ने उम्मेदवारहरूले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रको लागि सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तलब भत्ता अब यो नेपाल राष्ट्र ब्याङ्कको अनुसारले हुने हो। उम्मेदवारको उमेर भनेको अब जस्तै सहायक निर्देशक पदका लागि चाहिँ तपाईँहरूको 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, ओके, 35 वर्ष ननागेको। महिला उम्मेदवारलाई चाहिँ अब फेरि 21 वर्ष पुरा भई 40 वर्षसम्म, 40 वर्षभन्दा बढी नहुनुपर्ने। सहायक पदको लागि है, सहायक पदको लागि सहायक निर्देशक भयो। अब सहायक पदको लागि चाहिँ तपाईँहरू सामु 18 वर्ष पुरा भई 35 वर्ष ननागेको है, अनि महिलाको लागि 40 वर्ष ननागेको। त्यसपछि यस बैङ्कको अब बहालवाला कर्मचारीहरूलाई उम्मेदवारको के अरे उमेरको तपाईँहरूले अब हद लाग्ने छैन भनेको त्यहाँ अब जस्तै एनआरबी भित्रहरूका कस्टमर के अरे जस्तै अब के भन्न खोजेको हो भने यो जो एनआरबी नेपाल राष्ट्र ब्याङ्कभित्र कर्मचारी छन् नि इम्प्लोइहरू, तिनीहरूलाई चाहिँ यो एज लिमिट छैन भनेको के। एज लिमिट भनेको यो 40 वर्षवाला केही पनि लागु हुँदैन भनेको, जति वर्ष भए नि भयो। अब पाँचौँ नम्बरमा छ परीक्षाको किसिम। परीक्षाको किसिमको लागि हेरौँ। अब परीक्षा किसिमको लागि 11, 12, ओके, विज्ञापन नम्बर, त्यसपछि 13 र 17 लागि पूर्व योग्यता परीक्षा भनेको प्री टेस्ट इक्जामिनेसन हुन्छ। त्यसपछि विषयगत लिखित परीक्षा हुन्छ, लिखित भयो र अन्तर्वार्ता माध्यम उम्मेदवारको छनौट गरी 3वटा परीक्षा हुन्छ। अब हेरौँ 11, 12, 13, 17, 11, 12, 13, 17। अब 11, 12, 13, 17लाई म चाहिँ यहाँ अब लगाउँछु 11, त्यसपछि 12 अनि 13 र 17, यिनीहरूको लागि प्री टेस्ट हुन्छ, रिटर्न हुन्छ र अन्तर्वार्ता हुन्छ। यो हेर्नु होला, सहायक निर्देशक, सहायक निर्देशक, ओके, सहायक निर्देशक अधिकृत तृतीय प्रशासनमा है, यो रहेको छ। यो तिनटाको लागि प्लस तपाईँहरूको सहायकको लागि यो 20 जना नि जो जुनसुकै अब +2 गरेकोहरूको लागि के, यो जेमा पनि +2 गरेको लागि, +2 गरेको छन् भने यस्ता व्यक्तिहरूलाई चाहिँ यो अब 3वटा इक्जाम हुन्छ। अब अर्को कुरा हेरौँ त। अब नेक्स्ट कुरा रहेको छ विज्ञापन नम्बर हेर्नु होला 14, यो कलर पनि चेन्ज गरौँ, पछि सजिलो हुन्छ माथि। I will use this one, यो त सेम हो, लाइट ग्रिन हेरौँ। अब हेरौँ विज्ञापन नम्बर 17, विज्ञापन नम्बर के अरे 16, विज्ञापन नम्बर 19, 16 र 19 को लागि, 16 अनि 19 को लागि हेर्नु होला। यो 16 नम्बर र यो 19 नम्बर, 16 र 19 को लागि चाहिँ तपाईँहरू सामु के दिएछ, सहायक निर्देशकको लागि र अनि त्यसपछि सहायक सूचना प्रविधि भने 16 र 19 दुइटै के हो, यो IT रिलेटेडको लागि हो। अब यो IT information टेक्नोलोजीका ब्याचलर र त्यसपछि तलका डिप्लोमावाला साथीहरूको हकमा के रहेको छ हाम्रो, यसको लागि प्री टेस्ट हुँदैन, विषयगत सब्जेक्टिभ रिटर्न इक्जाम र प्रयोगात्मक परीक्षा भनेको प्र्याक्टिकल हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ। यो रहेको छ यिनीहरूको लागि, IT रिलेटेडको लागि। या गाइस, त्यसपछि तपाईँहरू सामु म नेक्स्ट त तलै हुन्छ। अब हेरौँ विज्ञापन नम्बर 11, यसको लागि पनि I will change the red one. यसको लागि पनि 11 र 12 13, 11 12 13, 11 12 13 को केसमा चाहिँ लिखित परीक्षा संयुक्त परीक्षा प्रणाली मार्फत सञ्चालन हुन्छ। लिखित मात्र हुँदो रहेछ, संयुक्त परीक्षा प्रणाली मार्फत सञ्चालन गरिनेछ भनेर 11 12 13, 11 12 13, 11 छुटेको 11 12 13 त हो नि, 11 12 13, 11 12 त माथि भएको होइन र।
विज्ञापन 11 अनि 12 13, 11 12 13, यो अघिकै कुरा हो यो 11 12 13, 11 12 13, विज्ञापन नम्बर 11 12 13 परीक्षा संयुक्त प्रणालीमा हुनेछ। 11 12 13, 11 12 13 भन्दा पनि यो 14 14 15 18 भन्नुपर्ने हो कि यो कानुन छ, वाणिज्य कानुन लेखा परीक्षा सिएको केसमा भन्नुपर्ने हो कि यहाँ 14 त आएकै छैन, ए 14 त यहाँ आइसक्यो, यो त क्वालिफिकेसन है। 14 15 18, ए यहाँ 14 15 18 चाहिँ अलि 14 15 18 है, 14 15 18 एकचोटि हेर्नु होला। 14 15 18, ए 14 15 18 एउटा मैले छोडेको रहेछ पढ्न। 14 15 18 को हेर्नु होला, 14 15 18 भन्छ यो चाहिँ 14 15 18 को थाहा, 14 15 18 को लागि यो रहेको छ। यो त भनेको मैले अघि अब लगाउन बिर्सेँ होला। अब हेरौँ त्यसपछि हाम्रो 18 को लागि सहायक कानुनको लागि चाहिँ अब सहायक कानुनको लागि तपाईहरुले चाहिँ +2 उत्तीर्ण गरी कानुन विषयमा न्यूनतम 2 शैक्षिक सत्रमा एकाडेमिक तलको भनेर भनेको छ। ए यहाँ परीक्षा किसिम यहाँ हेर्न लागेको मैले परीक्षाको किसिम है 14 15 18, 14 15 18 मा चाहिँ अब यो हाम्रो विषयगत लिखित परीक्षा या अन्तर्वार्ताको माध्यमबाट छनौट गरिनेछ। सिए यस्तो यस्तो लेखा परीक्षावालाहरूकोमा के अरे विषयगत लिखित परीक्षा अनि त्यसमा अन्तर्वार्ता हुने रहेको छ, प्रिटेस्ट हुँदैन। अब हेरौँ यो रहेको छ पूर्व योग्यता परीक्षा हुने उम्मेद्वारको के अरे पदको हकमा पूर्व योग्यता परीक्षा भनेको प्रिटेस्ट इक्जामिनेसन उत्तीर्ण भएका उम्मेद्वारहरूलाई मात्र विषयगत लिखित परीक्षामा समावेश हो। यो प्रिटेस्टको केसमा छ नि जो जो त्यो अब यो प्रिटेस्टमा पहिला प्रिटेस्टमा पास हुनु पर्यो तब मात्र रिटर्नमा जान मिल्छ। अब त्यसपछि विषयगत लिखित परीक्षा उत्तीर्ण भएका उम्मेद्वारहरूलाई मात्र अन्तर्वार्तामा रिटर्नवालाको केसमा रिटर्न जुन सम्बन्धी छ त्यसको त्यो सब्जेक्ट अनुसारको अब तिनीहरूको के हुन्छ इक्जामिनेसन हुन्छ हो, त्यही अनुसारले अब अन्तर्वार्ता हुनेछ। तर प्रयोगात्मक परीक्षामा हुने पदको हकमा विषयगत लिखित परीक्षा उत्तीर्ण भई प्रयोगात्मक परीक्षामा सामेल भएका उम्मेद्वारहरूलाई मात्र अन्तर्वार्तामा सामेल गराइनेछ भन्छ। त्यसपछि हेरौँ त परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन भन्छ। परीक्षा केन्द्र र परीक्षा सञ्चालनको लागि अब लिखित परीक्षा लोकसेवा आयोग काठमाडौँमा सञ्चालन हुने रहेको छ सबैको लागि है। सबैको भन्दा पनि हेर्नु होला 11 नम्बर, 12 नम्बर, 13 नम्बर, 14, 15, 15 16, 15 16 है, 15 16 अनि 18 19, 18 19। अब हेर्नु होला 11 12 13 14 15 16 18 19 भनेको 17लाई छोडेर यो सहायक छ नि, सहायक 20 जनावाला छ नि, यो 20 जना सहायकको लागि यो जुनसुकै +2 को गरेकोहरू यो सबै अरू यिनीहरूको लागि चाहिँ के गर्छ यो काठमाडौँमा मात्र इक्जाम हुन्छ भनेर भन्छ। हेर्नु होला 17 बाहेक परीक्षाको लोकसेवा विषयगत परीक्षा हो कि विषयगत परीक्षाको लोकसेवा चाहिँ लोकसेवा आयोग काठमाडौँबाट काठमाडौँमै आयोगबाट के अरे लोकसेवा आयोगबाट काठमाडौँमै सञ्चालन हुनेछ, काठमाडौँमा हुन्छ है, यो बुझ्नु होला। त्यसै गरी तपाईँहरूले चाहिँ विज्ञापन नम्बर 17 2080 पदको पूर्व योग्यता र विषयगत लिखित परीक्षा लोकसेवा आयोग धनकुटा, ओके, यो हेर्नु होला 17 भनेको अब जुनसुकै +2 का अब सबै व्यक्तिहरूले सहायकको केसमा दिन पाउनेवालामा पूर्व योग्यता प्री टेस्ट चाहिँ र विषयगत प्री टेस्ट र लिखित चाहिँ अब लोकसेवा आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, दिपायल कार्यालय तोके बमोजिम स्थानमा हुनेछ भनेर भन्छ। तर यहाँ महेन्द्रनगर राखिदिया भए ठिक ठिक छ, जहाँ राखे नि अब यो त अब एनआरबीको कुरा हो, मैले भनेर हुँदैन। अब ग नम्बर हेरौँ, विज्ञापन नम्बर 16 है 2080 र विज्ञापन 16 र 19 को केसमा, 16 र 19 को केसमा जो प्र्याक्टिकल इक्जाम हुन्छ नि, प्रयोगात्मक परीक्षा बैङ्कबाट सञ्चालन भनेको यो एनआरबीले नै गर्छ। त्यसपछि अब सम्पूर्ण विज्ञापनहरूको अन्तर्वार्ता ब्याङ्कको केन्द्रीय कार्यालय, जो अब यो हाम्रो केन्द्रीय कार्यालय यही काठमाडौँ बालुवाटार छ कि कता थाहा होला तपाईँहरूलाई, त्यहीँबाट गरिनेछ भनेर भनेको रहेको छ। अब तपाईँहरूलाई सामु यो हेरौँ, पाठ्यक्रम भनेको सम्पूर्ण पदको पाठ्यक्रम बैङ्कको वेबसाइटमा उपलब्ध गरेको छ। यदि तपाईँहरू अब यो युट्युब च्यानलमा एनआरबीको सबै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नु होला। म चाहिँ सिलेबसको भिडियो पनि डिटेल रूपमा सम्पूर्ण तहको लागि यो युट्युब भिडियोमा ल्याउने छु, त्यसका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि परीक्षणकाल अवधि भन्छ, महिला कर्मचारीका लागि 6 महिना र पुरुष कर्मचारीका लागि 1 वर्षका लागि परीक्षण भनेको अब टिचिङ अब के उसलाई अब सिकाउनु पर्यो, त्यस्तो परीक्षण काल अवधि यति रहेको छ। त्यसपछि निवृत्तिभरण पाउने वा नपाउने भनेको निवृत्तिभरण पाउने रहेको छ, पेन्सन यस्तो यस्तो कुराहरू। त्यसपछि अब परीक्षा दस्तुर रहेको छ, यो निवृत्ति विवरण पाउने रहेको छ। परीक्षा दस्तुर भनेको अधिकृत तृतीय श्रेणीका लागि चाहिँ कुनै पनि समूहको लागि 1000, प्रत्येक थप समूहमा लागि हुनका लागि 400 कोटावालाहरूको भयो, कोटा छ भने, अनि 1400 हुने भयो, नत्र 1000। सहायक द्वितीयका लागि, सहायक द्वितीय श्रेणीका लागि 800, ओके, सहायक द्वितीय श्रेणीका लागि 800। अब धेरैलाई सहायक द्वितीय श्रेणी भनेको के हो के हो जस्तो लाग्छ भने हेर्नु होला, सहायक द्वितीय श्रेणी, सहायक द्वितीय माथिको सब यो अधिकृत हो, अधिकृत यो 17 नम्बरको छ नि 20 जनाको लागि के, अनि अरू यो 20 जना, 4 जना अनि 11 जना आइटीको। यस्तो केसमा चाहिँ बुझ्नु होला राम्रोसँग, हेरौँ। यस्तो केसमा चाहिँ तपाईहरुले चाहिँ सहायकको 800 रुपियाँ उस्तरी, अनि प्रत्येक समूहका सहभागी हुनका लागि 300 भनेको 8 2 10 1 11, 1100 रुपियाँ तपाईहरुले दिनु पर्यो। अब रित नपुगेको कारण अब यो अस्वीकृत वा आवेदन परीक्षा फिर्ता हुने छैन, परीक्षा भइसक्यो फीहरू फिर्ता हुँदैन। अब परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको यो चाहिँ अनलाइनबाटै तपाईहरुले अब कनेक्ट आइपिएस मोबाइलमा चाहिँ कनेक्ट आइपिएस छ या अन्य भुक्तानी सेवा प्रदान मार्फत बुझाउन पर्नेछ भनेको ई सेवा यस्तै यस्तै अब जुनबाट भने खल्ती के के छ, अब त्यो फर्म भर्दाखेरि म भिडियो बनाएँ भने यसमा युट्युब बनाएर यही युट्युब च्यानलमा हालौँला। अब त्यसपछि पदस्थान भनेको विज्ञापन 17 अनुसार नियुक्ति हुने कर्मचारी बैङ्कको प्रादेशिक कार्यालयहरूमा त्यसै पदस्थापन गरिनेछ। अनि अन्य विज्ञापन अनुसार नियुक्त हुने कर्मचारीहरूलाई चाहिँ ब्याङ्कको आवश्यकता अनुसार केन्द्रीय कार्यालय वा त्यसै गरी प्रदेशस्थित कार्यालयहरूमा पदस्थापन गरिनेछ भनेको कहाँ कहाँ राख्ने भनेको। त्यसपछि लिखित परीक्षाको सम्पर्कमा यो पनि ध्यान दिनुहोला, 13 नम्बरमा रहेको छ। अब लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगबाट प्रकाशित हुनेछ, लोकसेवा आयोगबाट हो कहिले के हुने सबै। अनि दरखास्त पेश गर्ने तरिका भन्छ है। दरखास्त पेश गर्ने तरिका भनेको तपाईहरुले चाहिँ अब यो हेर्नु होला, अनलाइनबाट नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर यो वेबसाइट www.nrb.organization.np को करियरभित्र गएर अनि online portal open for open कम्पिटिसनका लागि खुला प्रतिस्पर्धाका लागि अनलाइन पोर्टलमा गएर http jobs dot वा सिधै अब यो हान्यो भने पनि हुन्छ तपाईहरुले https अनि स्ल्यास यो छ नि यो जब्स यो हान्यो भने सिधै त्यहाँ पुगिन्छ भनेको हो कि यो http address दिएको। त्यसपछि अनि हेरौँ हाइपर लिङ्क गरेको वाला के त्यो। अनि हेरौँ त्यसपछि यहाँनिर हाइपर लिङ्क पनि गरिदिया भए हुन्थ्यो, तर ठिक छ, नत्र यहाँनिर थिचेर सिधै जान मिल्थ्यो कि त्यो हाइपर लिङ्क गरेन रहेछ। त्यसै गरी विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा कुनै दुविधा भएमा यस ब्याङ्कको टेलिफोनमा, अब यो टेलिफोनमा कल गर्नुहोला, एक्सन नम्बर एक्सन टेन्सन नम्बर भन्छ, एक्सटेन्सन नम्बर र एक्सटेन्सन नम्बर रहेको छ। सम्पर्क गरी या ब्याङ्कको यसमा इमेल पठाउनु होला career.@nrb.organization.npमा। अब यो सूचना तथा त्यसै गरी अपरोध हेर्नुहोला, यो 16 नम्बरमा छ। यो सूचना तथा अब उपरोक्त पदहरूको पाठ्यक्रम यस ब्याङ्कको, अब सिलेबस पनि यही ब्याङ्कको w.nrb.को करियरमा राखेको छ। करियर अप्सनमा गएर हेर्नुहोला। अनि मै पनि अब देखाइदिउँला, यो चाहिँ 6 गते नै आएको, यो चाहिँ रहेको छ हाम्रो एनआरबीको भ्याकेन्सी। I hope यो चाहिँ फुल सिलेबस हामीले छलफल गऱ्यौँ। यस्तै भिडियो हेर्नको लागि अब सिलेबसको भिडियो म I think आज नै हाल्छु होला। अब तपाईँहरू हेर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। सब्सक्राइब गऱ्यो भने तपाईँको च्यानल तपाईँको अब मोबाइलमा या कुनै पनि डिभाइसमा आउन सक्ने छैन। Thank you for watching this video. If you are still watching up to here, yeah guys, that's enough for today's discussion matter.